सबैको टेलिभिजन,
हाम्रो टेलिभिजन, सबैको टेलिभिजन,
सारा नेपालीको टेलिभिजन।
यो हो, यो हो, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन।
यो हो,
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहरा। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण छ। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला। धेरैभन्दा धेरै सेयर गरिदिनु होला, अलमा लेखेको बटन दाबिदिनु होला, सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले अपलोड गर्ने बित्तिकै तपाईँ सामु नोटिफिकेसन आउनेछ। हजुरलाई भिडियो हेर्न र थाहा पाउनका लागि सहज र सजिलो हुनेछ। श्रद्धालु भक्तजन, आजको विषयवस्तु रहनेछ 2083 साल भाद्र महिनाको 1 गते सोमबारको दिन रहेको छ नागपञ्चमी। सोमबारको दिन नागपञ्चमी रहनु र भगवान शिव भोलेप्रति उहाँलाई समर्पित गर्नु, नागदेवताप्रति उहाँलाई समर्पित गर्नु हामी सबैको सौभाग्य पनि हो। एक वर्षमा एकपल्ट जब नागपञ्चमी आउँछ, जब नागपञ्चमी आएपछि हिउँद लागु भन्ने कुरा पनि बुझिन्छ, श्री पञ्चमीबाट बर्खा लागु भन्ने कुरा पनि बुझिन्छ। श्रद्धालु भक्तजन, नागपञ्चमी अति महत्त्वपूर्ण दिन हो। जुन दिन नागको पूजापाठ गर्नाले, नागप्रति यो मनलाई समर्पित गर्नाले सारा कार्यमा सफलता, उन्नति, प्रगति र सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। श्रद्धालु भक्तजन, 1 गते नागपञ्चमी छ। औँसीभन्दा पछिबाट माछा मासुलाई वञ्चित गरेर घर शुद्ध र पवित्र राखेर यो मन भगवानप्रति समर्पित गरिबक्सला। अब नागदोष लागेको लागेको गर्छ, घरमा समस्या बाधा अवरोध हुन्छ, घाउ खटेरा आएको आए गर्छ, जिउ शरीर चिलाएको चिलाइ गर्छ, झमझम गर्छ, पोल्छ, जतिसुकै औषधि उपचार गरे पनि सक्षम हुँदैन र शुभ कार्य बाधा र अवरोध हुन्छ। नानी बाबुको बिहे हुँदैन, भएको बिहेमा पनि बाधा र अवरोध समस्याहरू भइरहन्छ, घरमा झगडा भइरहन्छ, सपनामा पनि नाग देखिन्छ, सपनामा सर्प देखिन्छ, सर्पले लखेटेको देखिन्छ, सर्पले ठुङ्न खोजेको, डस्न खोजेको देखिन्छ। यस्ता सपना देख्नुभएको छ। गरेको काममा बिचमा अवरोध र बाधाहरू पनि भइरहेका छन्। हर कार्यमा अवरोध हुन्छ, घरमा तर्साउने, सह नहुने, अनि खानामा तपाईँको मिठो नहुने, जतिसुकै राम्रो मिठो बनाए पनि धेरै छिटो सामनाहरू सकिने, पैसाको सह नहुने, यी विविध कारणले गर्दाखेरि पनि हामी दुःख कष्ट पीडामा परेका छौँ। पितृदोष, नागदोष, काल सर्वयोगको विशेष हामीले ख्याल गर्नुपर्ने हुन्छ। श्रद्धालु भक्तजन, अब नागपञ्चमीको अघिल्लो दिन सिरानी मुनि सुटुक्क एक सामान राख्नु। नागपञ्चमीको दिन चुपचाप 3 काम गर्नुहोस्, नागको कृपा र आशीर्वाद वर्षिन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ। यही टाइटलमा रहनेछु, विषयवस्तु यसमै केन्द्रित रहनेछु। अब के गर्ने त भन्दाखेरि शुद्ध पवित्र हुने जब तपाईँको आइतबारको दिन, नागपञ्चमी कहिले हो? सोमबार 1 गते हो, साउन महिनाको अन्तिम दिन। नुहाइधुवाइ गर्ने बिहानै र बिहान आइतबार केही पनि नखाने, शुद्ध पवित्र हुने र एक छाक खाने एक छाक नखाने। सन्ध्याकाल बेलुका सूर्य अस्ताइसकेपछि सेतो कपडामा 21 मुठी चामल राख्ने, 21वटा तपाईँको चाहिँ ल्वाङ राख्ने हो। त्यो चामल त्यो ल्वाङ आफू सुत्ने सिरानी मुनि राख्ने, सिरानी मुनि राखिसकेपछि बेलुका सुत्ने। भोलिपल्ट भदौ महिनाको 1 गते नागपञ्चमीको दिन बिहान उठ्ने, नुहाइधुवाइ गर्ने श्रद्धालु भक्तजन, अनि सूर्य भगवानलाई अर्घ दिने, आफ्ना नित्य पूजाहरू गर्ने। अनि नागदेवताको घरभित्र पूजा गर्नु हुँदैन। नागदेवतालाई बाहिर उच्च पवित्र ठाउँमा, जहाँ हजुरको चाहिँ इनार छ, जहाँ फुलबारी छ, जहाँ पवित्र ठाउँ छ, त्यो ठाउँमा पूर्व दिशा र उत्तर दिशामा नागको पूजा गरिन्छ। श्रद्धालु भक्तजन, गुरुदेव आउनुहुन्छ, ढोकामा नाग टाँस्नुहुन्छ, अति राम्रो छ। गुरुदेव आउनु भएन भने पसलमा जानुहोला, नाग किनेर ल्याउनु होला, फोटो दुबो टिप्नु होला, गाईको गोबर हैन ल्याउनु होला, फुलले शुद्ध जल, पवित्र जल, जलमा तपाईँको चाहिँ जौतिल थर्केर अनि ढोकामा चाहिँ आज नागपञ्चमी दिन ओम नागदेवता सर्वेभ्यो नमः, नागप्रति यो मलाई समर्पित गरेँ, हजुरले हाम्रो घरमा बास गर्नुहोला, हाम्रो घरमा कार्यमा सफलता प्राप्त होस् भनेर ढोकामा के गर्ने, गोबर टाँसिदिने, त्यहाँबाट चाहिँ सिक्का पैसा टाँसिदिने, त्यहाँबाट दुबो अनि त्यहाँबाट सुपारी राखिदिने, अनि नागलाई केसरीले पूजा गर्ने, धुप बालिदिने। र घरको उत्तर र पूर्वमा नागको शिला छ भने धोई पखाली सरसफाइ गरेर विशेष तपाईँको फुल, अक्षता धूप, सेतो ध्वजा, पहेँलो ध्वजा, सेतो फुल, पहेँलो फुल, जौतिल, केसरी, धानका लाभाहरू हैन, विशेष तपाईँको चाहिँ फलफुलहरू, गाईको दुधबाट नागलाई पूजा गर्नुहोला, जलधारा दिनुहोला। मैले अर्को भिडियोमा भनिसकेको छु। श्रद्धालु भक्तजन, अब जुन तपाईँको चाहिँ नागपञ्चमीको अघिल्लो दिन राखेको पोको छ, आफ्नो नित्य पूजा सकेपछि त्यो पोको निकाल्नुहोला। तुलसीको मोठ अथवा फुलबारी नागको ठाउँमा ल्याएर आफ्नो टाउकामा 7 पल्ट छुनुहोला। मलाई नागदोष नलागोस्, मबाट जान अन्जानमा भएका कुराहरू गल्तीहरू सबै दूर हुन्। हे नागदेवता, हाम्रो घरमा हजुरको कृपा होस्, हाम्रो घरमा हजुर आइबक्सला, हामीबाट जान अन्जानमा भएका सानातिना गल्तीहरू सबै दूर हुन्। आजसम्म मैले जे नजानिकन गरेँ, जान अन्जानमा जे जति गल्ती गरेँ सबै दूर होस्। मैले हजुरपट्टि यो मनलाई समर्पित गरेको छु। हे नागदेवता, नागराजा, नागरानी भनेर नागसँग आशीर्वाद लिनुहोला। उत्तर र पूर्व फर्किनुहोला, नागप्रति समर्पित गर्नुहोला यो मन, शिर झुकाएर हात जोड्नुहोला। नागपञ्चमीको दिन जुन दिन तपाईँले पानी नखाइकन नित्य पूजा सक्ने बित्तिकै अब त्यो पोको 7 पल्ट टाउकोमा छुने हो। जय होस् टेलिभिजनको कार्यालयमा आउन सक्नुहुन्छ भने हामी यहाँ नागको आकृति बनाउँछौँ, नागको शिला बनाउँछौँ, हैन। विशेष पूजा, होम हवन वैदिक विधिबाट, तान्त्रिक विधिबाट मन्त्र गुन्जाउँछौँ, वैदिक विधिबाट मन्त्र गुन्जाउँछौँ। नागको लागि विशेष पूजापाठ गर्छौँ, नागसँगसँगै कुललाई सम्झेर होम हवन गर्छौँ र विशेष पूजापाठ जय होस् टेलिभिजनको नयाँ भवनमा बृहत हुनेछ। हजुर आउन सक्नुहुन्छ भने गाईको घिउ एक पाउ, दही, दुध अनि त्यहाँबाट चाहिँ नाग देवताको नाममा जुन त्यो चामलको पोको छ लिएर आउनुहोला। अब त्यो चामलको पोको यहाँ हामी विशेष गुरुहरू, गुरुकुल, गौमाताको सेवा गर्नेछौँ। यदि अब काठमाडौँमा आउन सकिन्न, हामी टाढा छौँ गुरुदेव भन्नुहुन्छ भने टाउकामा 7 पल्ट छुने, कुनै पनि नदीमा लगेर बगाइदिने। एक वर्षसम्म जान अन्जानमा भएका गल्ती सब दूर हुन्, नवग्रह शान्ति होस्, नागदोष नलागोस्, नागको कृपा बर्स्योस्, सारा कार्यमा सफलता प्राप्त होस् भनेर नदीमा लगेर बगाइदिने, माछाले खान्छन् र भगवानप्रति मनलाई समर्पित गर्ने हो। घर आइसकेपछि अनि फुल अक्षता धूप हजुरले चाहिँ छ भने एउटा नदीमा लगेर चाहिँ यसो बगाइदिनु होला। चोखो फुल थोरै केसरी पनि नदीमा हालिदिनु होला नागलाई सम्झेर, होइन। बाटेको धूप तपाईँको साइडमा बालिदिनु होला, अगरबत्ती बालिदिनु होला। घर आएर चिया अनि बल्ल तातो पानी खानु होला। घरमा कुनै सर्प आयो भने लखट्ने काम नगर्ने, खन्ने, जोत्ने, ट्र्याक्टर लगाउने, कल कारखाना उद्योग चलाउन मिलो तर जमिनलाई चलाउने काम र भत्काउने काम, डोजर लगाउने काम नगर्नुहोला। माछा मासु भन्ने कुरा नामै नलिने, धेरै टाढाको यात्रा नजाने, झगडा नगर्ने, मौन बस्ने र घरमा आएका साधु सन्त महन्त गुरुदेवहरूलाई केही खानेकुरा खाना दिने, गौमातालाई केही हरियो घाँस केरा खान दिने र कुकुर कागलाई केही खानेकुरा खान दिने। यो दिन वेदका मन्त्र डिस्क्रिप्सनमा मैले त्यहाँ लिङ्क राखेको दिएको छु, त्यसलाई क्लिक गर्नुहोला। वेदका मन्त्र, भागवत पाठ, रुद्री पाठ, हैन, लगायत ओम नमो भगवती वासुदेवाय र अझ भनौँ सबभन्दा प्रिय नागलाई मनपर्ने भजन छ। मैले नम्बर 1 मै डिस्क्रिप्सनमा भजन राखिदिएको छु। त्यो भजन नागपञ्चमीको दिन क्लिक गरेर घरमा बजाइदिनु भयो भने सारा नागदेवता खुसी हुन्छन्, कार्यमा सफलता उन्नति प्रगति हुन्छ। दिनभरि व्रत बस्नुहोला, नागप्रति मलाई समर्पित गर्नुहोला, सारा कार्यमा सफलता उन्नति र प्रगति हुन्छ। नागपञ्चमीको दिन चुपचाप यी 3 काम गर्नुहोस्, नदीमा लगेर बगाउनुहोस्, आउन सक्नुहुन्छ। जय होस् टेलिभिजनको कार्यालयमा आउनुहोला। हजुरको परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना हजुर र हजुरको परिवारमा सुख शान्तिले छाओस्। नागको कृपा, नागको आशीर्वाद, नाग देवता सदा सर्वदा घरमा बास गरून् भन्दै जय होस् टेलिभिजनबाट बोल्न मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा भेट्ने बाचाका साथ क्यामेराम्यानमा ज्योति बोहरा म नि बिदा हुन्छु। 2083 साल भाद्र 1 गते नागपञ्चमीको कथासहित भेटौँला। यस कार्यक्रमबाट बिदा दिनुहोस्। सबैको जय होस्।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभी।